येशूको प्रेममा अघि बढौँ सधैँ रमाएर हामीले। येशूको प्रेममा अघि बढौँ सधैँ रमाएर हामीले, अनुग्रहबाट विश्वासद्वारा उद्धार पाएर हामीले। बाटो सत्य र जीवन ख्रिस्टमा नयाँ जन्मिएकाहरू। बाटो सत्य र जीवन ख्रिस्टमा नयाँ जन्मिएकाहरू, एउटै टेबलमा प्रेमको प्रभुभोज खाएर हामीले येशूको प्रेममा अघि बढौँ सधैँ रमाएर हामीले। येशूको प्रेममा अघि बढौँ सधैँ रमाएर हामीले। यहाँहरू सम्पूर्णमा ख्रिस्टीय अभिवादन, जय मसीह। आज प्रभुभोजको दिन परेको छ। यो प्रभुभोजको दिनमा हामी एकदम घरैदेखि प्रार्थनामा रहेर हामी आएका छौँ। मलाई विश्वास छ यहाँहरूले सद्भावमा रहेर आउनुभएको छ, बिहानैदेखि प्रार्थनामा रहनु भएको छ। यो पनि म जान्दछु, किनकि प्रभुभोजमा आउने व्यक्ति वचनले भन्छ जसले परमेश्वरमा श्रद्धा, भक्ति अनि पश्चातापी हृदय लिएर आउँदैन भने अपमान गरेको ठहर गर्दछ। त्यसै भएर पनि पक्कै पनि यहाँहरूले प्रभुभोजको निम्ति तयारी अवस्थामा आउनु भएको छ। एक दुईवटा कुरा भन्न मन लाग्यो, थोरै जोड्छु। मैले बिहान आज सम्झिरहेको थिएँ, एक परिवार छ, नयाँ परिवार, उहाँहरूको आउने साधन छैन, कसले ल्याउला? फिक्री, व्यक्तिलाई फिक्री पर्छ। यो फिक्रीलाई पुरा गर्ने परमेश्वर हुनुहुन्छ। प्रभुले भन्नुभयो एउटा दास छ, त्यो दासलाई भन्नु पर्छ, त्यो दासले पक्कै पनि पुरा गर्छ। मैले डम्बर भाइलाई फोन गरेँ, उहाँले भन्नुभयो के छ काम पास्टर बाबु, मैले गर्नुपर्ने के हो? मैले भने तपाईँले एउटा काम गर्नु पर्यो। के काम? त्यो थापाको परिवारले ल्याइदिनुहोस् न, तपाईँले गर, कसो होला भनेको मात्रै थिएँ। उहाँ त एकदम उत्साहित भएर भन्नुभयो हुन्छ, अस्ति पनि ल्याएको हो नि, आज पनि ल्याउँछु, कुन ठुलो कुरो हो र भनेर एकदम उत्साहित भएर चाहिँ उहाँले आवाज दिनुभयो। म यति खुसी भएँ, यति खुसी भएँ। एकचोटि यसरी हाम्रो हृदयहरू खोल्न सकोस् र यो खोलेको हृदयको लागि म परमेश्वरलाई धन्यवाद दिन म सबैलाई अनुरोध गर्छु। यो परमेश्वरबाट आएको एउटा आशिष हो। यसरी हृदय खोल्नुपर्छ। म गर्छु, चर्चले मलाई केही गरेन, पास्टरले मलाई कहिल्यै केही गर्दैन, मेरो घरमा पनि आउँदैन, न अगुवा लिडरै आउँछन्, यस्तो होइन। म चाहिँ के गर्दैछु? हालेलुया। मैले चाहिँ गर्नु पर्यो, म चाहिँ अगाडि बढ्नु पर्यो। यस्तो हृदय हाम्रो बन्न सकोस्। मलाई अति नै खुसी लागेको। अनि म देखिरहेको छु यतिखेर अस्ति भाउजू आउनु भएको थियो, आज दुवैजना दाजु पनि आउनु भएको छ। म दुवैजनालाई उठिदिन र उहाँको परिवार कोही आउनु भएको छ नि उहाँहरूलाई पनि उठिदिन म अनुरोध गर्छु। हामी एकचोटि ठुलो तालीका साथ उहाँलाई यो न्यू लाइफ फ्यामिलीका स्वागत गर्छौँ। धन्यवाद। मैले तपाईँको नाम आफै भने, तपाईँले अर्को मैले धन्यवाद दिनुपर्ने कुरा, अति नै खुसी छु, आनन्द लागेको छ। हिजोको जुन चङ्गाई कार्यक्रममा जो जतिजना जानुभयो, विशेष गरी युथ भाइ बहिनीहरू सम्पूर्ण युवा मण्डली जानुभयो, यसको लागि अति नै खुसी छु। र अरू जतिजना जानुभयो एकदम परमेश्वरलाई म धन्यवाद दिन्छु। यहाँहरूको यसरी नै काहीँ केही कुरो खुल्छ भने त्यस ठाउँमा जानमा हृदय उग्रियोस्। म पनि पुगेँ केही समयसम्म, अनि मेरो एकदम ठुलो आवश्यक काम परेको हुनाले म फर्किआएँ है, तर पनि म खुसी छु। र यो नै एउटा एकअर्कासँग रहने हृदयले हामीलाई एकतामा ल्याउँदछ, एकतामा डोर्याउँदछ। अति नै खुसी लागेको छ। म यो युवा भाइ बहिनीको लागि म मण्डली परिवार एउटा तालीका साथ हामी उहाँलाई धन्यवाद दिउँ न, खुसी लागेको कुरो। अब भने आज हाम्रो माझमा प्रभुभोज यहाँ हाम्रो एल्डरामाले तयारी गरिसक्नुभयो। आज हाम्रो अगाडि प्रभुभोज तयारी छ। अब हामी प्रभुभोजका कुरा सँगसँगै मैले अस्तिदेखि पहिलो दोस्रो भेटीको पनि कुरा गरेको छु। आज चाहिँ म प्रभुभोज र भेटीलाई एकै ठाउँ ल्याएर म यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। प्रभुभोज अनि दशांश भेटी। यहाँ दशांश भेटी र प्रभुभोजलाई एकै ठाउँ बराबर मान्यता दिनु पर्दछ। त्यही भएर पनि आज प्रभुभोजको दिन म यहाँहरूमा भेटीलाई पनि लिएर आएको छु। र यतिखेर तपाईँले हाग्गैको पुस्तक 1लाई पल्टाउन सक्नुहुन्छ। हाग्गैको पुस्तक 1:2-7 भन्छ, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यी मानिसहरू भन्छन् परमप्रभुको मन्दिर निर्माण गर्ने समय अझ आएको छैन।
परमप्रभुको मन्दिर निर्माण गर्ने समय अझै आएको छैन, त्यसो पो भन्दै बस्छन्। तब परमप्रभुको यो वचन हाग्गै अगमवक्ताकोमा आयो। 4ले भन्छ, यो मन्दिर भग्नावशेष भइरहेको देखेर पनि के तिमीहरू आफू चाहिँ बुट्टाधार काठले सजाइएका घरहरूमा बस्ने समय यो हो र? परमेश्वरको यहाँ आवाज हाग्गैलाई आएको हो। यो प्रश्न तपाईँ र म हाग्गै, तपाईँ र म हाग्गै, त्यो पुरानो जमानाको हाग्गै होइन। अहिले यतिखेर न्यू लाइफ फ्यामिली चर्चको यो मण्डलीको एक एक सदस्य के हो? हाग्गै। तपाईँ र मलाई आएको परमेश्वरको आवाज के छ? यो मन्दिर भग्नावशेष भइरहेको देखेर पनि, भग्नावशेष भनेको तोडफोड भइरहेको छ, बिग्रिरहेको छ, भत्किरहेको छ। तपाईँको अनुपस्थितिले अर्को पनि अनुपस्थित हुन्छ, तपाईँको एब्सेन्टले अर्को पनि एब्सेन्ट हुन्छ, मेरो एब्सेन्टले अर्को व्यक्ति एब्सेन्ट हुन्छ भन्ने कुराहरू। अनि मैले यो मण्डलीलाई निर्माण गर्न अगाडि बढिनँ भने अर्को व्यक्तिले पनि निर्माण गर्ने अगाडि मन गर्दैन भन्ने खालको हाम्रोमा चाहना भएन भने यो के हुनेछ? भत्किनेछ। भग्नावशेष भनेको भत्किरहेको छ। तपाईँ र म हाग्गैलाई भनेको आफू चाहिँ बुट्टाधार काठले सजाइएका घरहरूमा बस्ने समय यो हो र सजाइएको घरमा चाहिँ बसिरहेका छौँ। आफ्नै घरलाई बुट्टाधार, आफ्नै घरलाई सजाउँछौँ, आफ्नै घरमा अल्मलिएका छौँ, आफ्नै घरमा सजाइएको घरमा सुतिरहेका छौँ, अल्मलिरहेका छौँ। परमेश्वरको मन्दिर आउन बिर्सिरहेका छौँ। परमेश्वरको मन्दिरमा आउनुभन्दा घरैको सजाइएको बुट्टाधार घरमा सुतिरहन मन लाग्छ हामीलाई। तर हाग्गैलाई आएको यो तपाईँ र मलाई आएको वचन चाहिँ के अझै पनि त्यही हो समय हो, सुतिरहने हो। मेरो मन्दिर भग्नावशेष भइरहेको छ। प्रभु भन्नुहुन्छ तपाईँ र मेरो हृदयमा पसोस्। यो परमेश्वरले दिएको मन्दिर हो। यो चर्चलाई कुरा गरेको होइन, यो न्यू लाइफ फ्यामिली चर्च, यो सिङ्गो समूहलाई भनेको, सिङ्गो समुदायलाई भनेको। हामी यहाँ मात्रै होइन, जसरी हिजो हामी गयौँ नि, त्यो पनि एउटा निर्माण गर्न गएको, परमेश्वरले दिएको मन्दिर निर्माण गर्ने एउटा, त्यो पनि एउटा माध्यम हो। यसरी हामी आफ्नैमा मात्रै अल्मलिने होइन, परमेश्वरमा अल्मलिनु पर्छ। अघि हामी भजन सङ्ग्रह 27:4, राइट? भजन सङ्ग्रह 27:4 हाम्रो यहाँ वर्सिप गर्नेले बोल्दै गर्दा मैले सुनिरहेको थिएँ, म चाहिँ सधैँ परमेश्वरको मन्दिरमा रहन पाऊँ अनि उहाँको उपस्थितिमा रहन पाऊँ। वाह, कति मिठो कुरो। आजको वर्सिप गर्ने जुन छोरीले बोलिरहेको अवस्थामा आमा भएर मैले आज वर्सिप गर्न पाउँदा अति नै खुसी लागेको छ। यसले मलाई कता कता छोयो पो त। कति आनन्दको महसुस भइरहेको त्यहाँनिर। अनि सँगसँगै जहिले पनि म परमेश्वरको मन्दिरमा रहन पाऊँ, परमेश्वरको उपस्थितिमा रहन पाऊँ भन्ने कुरालाई उठाउँदै गर्दा त यो वचन आजको वचन सँगसँगै मिल्दाखेरि त म अति नै खुसी भएँ। हालेलुया। यस्तै हुन्छ, वर्सिपसँग कहिलेकाहीँ वचन मिलेर आएको हुन्छ। सर्वशक्तिमान परमप्रभु येशू भन्नुहुन्छ, तिमीहरू आफ्ना चालको होसियारी साथ विचार गर। छले भन्छ, तिमीहरूले छर्न त धेरै नै छरेका छौ, तर थोरै मात्र कटनी गरेका छौ। तिमीहरू खान त खान्छौ तर अगाउँदैनौ, तिमीहरू पिउन त पिउँछौ तर तिमीहरूको तिर्खा मर्दैन। तिमीहरू लुगा त लगाउँछौ तर न्याना हुँदैनौ। तिमीहरू काम गरेर ज्याला कमाउँछौ तर प्वाल परेको थैलीमा राख्दछौ। साथै भन्छ सर्वशक्तिमान परमप्रभु येशू भन्नुहुन्छ, तिमीहरूका आफ्ना चालको होसियारी साथ विचार गर। तिमीहरूको चालचलन कस्तो छ होसियार गर। अघि माथि भनेको थियो बुट्टेदार घरमा मात्रै सुत्ने हो कि? अर्को कुरो, म आज वर्सिपमा जाँदैछु, आज हाम्रो आमाहरूको वर्सिप छ भन्ने बित्तिकै यहाँ प्रत्येक उभिने आमाहरूको कस्तो राम्रो देखिएको थियो। आज म वर्सिपमा जाँदैछु। जो आमाहरू वर्सिपमा आउनु भएको छैन उहाँहरू जस्ताको तस्तै सधैँ जस्तै आएर बस्नु भएको छ। तर त्यो जो चाहिँ पुलपिटमा आउँदैछ, परमेश्वरको एउटा हक पाएको ठाउँमा आउँदैछ, त्यस ठाउँमा आउँदा त्यस्तो भएर आउनु पर्यो। उहाँहरूले बुझ्नुभयो अनि त्यसरी नै आउनुभयो। यहाँनिर कति राम्रो देखिएको थियो। म के भन्छु भने सन्डे सर्भिस मात्रै not important, house fellowship also very important. House fellowship पनि त्यति नै इम्पोर्टेन्ट हो। सुरुदेखि अन्तिमसम्म यहाँ जति हुन्छन् त्यति नै हुन्छन्। त्यहाँ पनि सञ्चालन हुन्छ, त्यहाँ पनि सञ्चालकले काम गरिरहेको हुन्छ, वर्सिप भइरहेको हुन्छ, वचन भइरहेको हुन्छ। त्यहाँ यसरी नै इज्जत दिनु पर्यो, त्यही सम्मान त्यस ठाउँमा पनि हुनु पर्यो। परमेश्वरको महिमाको लागि असल लुगाहरूमा हामी उपस्थित हुन सक्नु पर्यो। हामी धेरैचोटि हेरिरहँ जस्तो अवस्थामा होइन, नहेरौँ जस्तो परेको अवस्थामा हामी सञ्चालन गर्नमा, वचन बोल्नमा, वर्सिप गर्नमा उभिन्छौँ भने हाम्रो नजरले खराब कुरोलाई निहाल्दछ। त्यति बेला परमेश्वरको उपस्थिति होइन, आङको उपस्थिति देखा पर्दछ, शरीरको उपस्थिति देखा पर्दछ। हामी यस्तो अवस्थामा चाहिँ नरहौँ। खुसी लागेको छ। आजको जुन ड्रेस थियो अति नै भित्रैबाट दिल खुल्ने खालको आशिष आउँदै गरेको पहिल्यै देखिएको थियो। अझ भरेको वर्षिपले त हामीले पुरै वर्षायो। हालेलुया। हामी सन्डे सर्भिस होस् या घरेलु सङ्गति होस्, हामी सञ्चालन गर्नुपर्छ, वचन बोल्नुपर्छ, वर्सिपमा अगाडि उभिनुपर्छ भने कृपया भाइ बहिनी, छोराछोरी, आमा बुबाहरू जो पनि होसियारीको साथ रहनुहोला। तपाईँहरूले र मैले परमप्रभु भन्नुहुन्छ, तिमीहरूका आफ्ना चालको होसियारी साथ विचार गर। मैले भनेको होइन, कसले भनेको? होसियार। मैले भनिनँ यो कुरो, वचनले भन्यो। पुलपिटमा यो जब खडा गरेर अगाडि बोल्न सुरु गरिन्छ, चाहिँ राखेर होस्, त्यो परमेश्वरको वेदी हो। परमेश्वरको वेदीमा आउन डराउनु पर्छ। शरीरका अङ्ग देखिने अथवा अनौठो लाग्ने त्यस्ता खालका अङ्ग प्रत्यङ्ग देखिने खालका कुराहरूमा, अप्ठ्यारा कुराहरूमा है देखिने खालको अवस्थाले हामी कोही पनि उपस्थित नहौँ, किनभने त्यसले सबैको नजर त्यहाँ नजाओस्, परमेश्वरमा जाओस्। हालेलुया। अब अर्को वचनतिर म यहाँहरूलाई डोर्याउँदछु। हाग्गैको त्यही 1:9-11 मा सर्व पढ्नेछु। हाग्गै त्यही अघिकै पुस्तक हो, 1:9-11। तिमीहरूले धेरै आशा गर्यौ तर हेर थोरै मात्र हुन आयो। कति दुःख लाग्दो कुरो। आशा चाहिँ कत्रो ठुलो, पायो चाहिँ कति अलिकति। किन? यिनै अघि बोलेका कारणहरूले पुलपिटमा कसरी जाने हो, कसरी उभिने हो, कसरी बोल्ने हो, के गर्ने हो, म को हुँ, कहाँ छु, कहाँ के छ हाल, लिएको छु के काम, कस्तो छ चाल, सबै यो विचारौँ विपद जाल टारौँ। खोइ म को हुँ, कहाँ छु, कहाँ के छ हाल, म के गर्दैछु, कस्तो अवस्थामा छु, कहाँनिर पुगेको छु, कसका घरमा पुगेको छु। घरमा पुग्दाको अवस्था पनि हामीले त्यसरी नै बोल्नुपर्छ। नयाँ घरमा हो कि पुराना घरमा हो, यी आदि धेरैवटा कुरा छन्। म को हुँ, कहाँ छु, कहाँ के छ हाल, सबै यो विचारौँ विपद जाल टारौँ पनि भन्छ। सबै विपत्तिलाई टार्नका लागि आफू ठिक हुनु पर्यो। यहाँ भन्दैछ तिमीहरूले धेरै आशा गर्यौ तर हेर थोरै मात्र हुन आयो। तिमीहरूले घरमा जे ल्यायौ त्यो मैले फुकेर उडाइदिएँ। किनभने डर छैन नि त, परमेश्वरसँग डरै छैन। अनि परमेश्वरले के गर्नुभयो? उडाइदिए। अनि किनभने मेरो भवन चाहिँ भग्नावशेष भएको छ र तिमीहरू भने हरेक आफ्ना घरमा व्यस्त छौ। यसकारण आकाशले शीत पर्न र पृथ्वीले अन्न उब्जाउन रोकिदिएको छ। मैले खेतहरू र डाँडाहरू, अन्न र नयाँ दाखमद्य, तेल र जमिनले उब्जाउने जति सबैमा, मानिसहरूमा, पाल्तु पशुहरूमा र तिमीहरूका हातका सबै परिश्रमहरूमा अनिकाललाई बोलाएको छु। यदि परमेश्वरको डर र भयमा रहेर काम गर्दैनौँ भने हामीलाई अनिकाल आउने रहेछ।
अनिकाल भनेको अभाव, केही नहुनु। हुँदै थियो, काम गर्दै थिए, फायर गरिदिनु, कोही के गर्दै थियो निकालिदिनु, घरमा प्रशस्तता थियो घरकै जानु आदि इत्यादि कुराहरू चाहिँ क्षणक हुन्थे। के को भन्दाखेरि परमेश्वरसँग डर र भयमा रहेर काम नगरेको कारणले हो। यहाँ मैले भनेको होइन। यसकारण आकाशले शीत पर्न र पृथ्वीले अन्न उब्जाउन रोकिदिएको छ। मैले खेतहरू र डाँडाहरू अन्न र नयाँ दाखमद्य तेल र जमिनले उब्जाउने जति सबैमा, मानिसहरूमा, पाल्तु पशुहरूमा र तिमीहरूका हातका सबै परिश्रममा अनिकाल बोलाएको छ। अब आज हाम्रो माझमा प्रभुभोज पनि छ। अनि म सँगसँगै भनेपछि यी कुराहरू जति पनि गर्ने कुराहरू थिए, माथिका कुराहरू, भेटीका कुराहरू पनि आउँछन्। हामी आउँदा दशांश भेटी ल्याउने कुरालाई पनि हामीले त्यही अवस्थामा राख्नु पर्यो। अनि परमेश्वरले हामीलाई के गर्नुहुन्छ? आशिष दिनुहुन्छ। उत्पत्ति 14मा पल्टाउनुहोस्। अब उत्पत्ति 14मा मल्कीसेदेकसँग अब्राहमको भेट हुन्छ। उत्पत्ति 14को 18देखि 20ले भन्छ। आज हामी प्रभुभोज र दशांश भेटीको बीचमा छौँ है। सालेमका राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर अब्राहम कहाँ आए। उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। मल्कीसेदेक भनेको चाहिँ एउटा यस्तो पुजारी हो जो पुजारी चाहिँ सर्वश्रेष्ठ पुजारी हो। त्योभन्दा अर्को सर्वश्रेष्ठ उत्तम पवित्र पुजारी अर्को छैन। मल्कीसेदेक अब्राहमलाई भेट गर्न आएको छ यहाँ। उनले अब्राहमलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्राहमलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्य कहाउन् जसले तिम्रा शत्रुहरूलाई तिम्रो हातमा सुम्पिदिनु भयो। तिम्रो हातद्वारा आएका जति पनि शत्रुहरू छन् सबै नष्ट हुनेछन्, किनकि परमेश्वरले अब्राहमलाई आशिष दिनुभएको थियो। यो मल्कीसेदेकले त्यही आशिष बोल्दैछन् यहाँनिर। अनि अब्राहमले उनलाई सबै कुराको दशांश दिए। जब परमेश्वरको आशिष पाउँदछ कुनै व्यक्तिले भने उसले यो सोच्नु पर्यो कि परमेश्वरलाई पनि मैले के दिनुपर्छ। यहाँ अब्राहमले चाहिँ के गरिरहेको छ? पूर्ण रूपमा सबै दशांश चाहिँ मल्कीसेदेकलाई दिएको छ। 21, तब सदोमका राजाले अब्राहमलाई भने, मलाई मानिसहरू मात्र देऊ, तर धनमाल चाहिँ तिमी नै राख्नु। तर अब्राहमले सदोमका राजालाई भने, स्वर्ग र पृथ्वीका परमप्रभु सर्वोच्च परमेश्वरमा मैले यसरी शपथ खाएको छु कि एउटा धागो अथवा जुत्ताको फित्ता वा तपाईँको कुनै पनि थोक म लिने छैन, नत्र त मैले अब्राहमलाई धनी तुल्याएँ भनेर तपाईँले भन्नुहुनेछ। 24, मसँग हुने मानिसहरूले जति खाएका र तिनीहरूका भाग बाहेक म केही हिस्सा लिने छैन। आनेर, एस्कोल र मम्रेले चाहिँ आफ्ना भागहरू ल्याउन्। यहाँ के हुँदैछ? अब्राहमले सदोमका राजालाई भने, एउटा धागो अथवा जुत्ताको फिता वा तपाईँको कुनै पनि थोक म लिने छैन, नत्र त मैले अब्राहमलाई धनी तुल्याएँ। यदि यो कुरो मैले लिएँ भने मैले अब्राहमलाई धन सम्पत्ति दिएर धनी तुल्याएको छु भनेर तपाईँले मलाई भन्नुहुनेछ। अनि म के हुनेछु? नाम होइन, अपमान पाउनेछु। नाम र अपमान, अपमान पाउनेछु। त्यस कारणले जुत्ताको फिता पनि म लिनेवाला छुइनँ। त्यस कारणले सबै दशांश म तपाईँलाई दिइहाल्दछु। अब्राहमको दशांश दिए, सबै दशांश चाहिँ के अरे मल्कीसेदेक पुजारीलाई दिएको छ। म अलिकति नोटलाई पढ्छु। सिनारका राजा अम्रापेल, इल्लासारका राजा अर्योक र एलामका राजा कदोर्लाओमेर तथा गोमीका राजा तिदालले सदोमका राजा बेरा, गमेराका राजा बिर्सा, अदामका राजा सिनाब, सोबियोमका राजा सेमिबेर र बेलाका राजाका विरुद्धमा युद्ध गरे। 14 वर्षसम्म यो युद्ध चलेको छ। अनि यो 14 वर्षको युद्धभरिमा यी राजाहरूको बीचमा युद्धहरू भइरहेको छ। सम्म युद्ध गर्न छोडेनन्। पछि गएर चार राजाहरूले सदोम र गमोराका जम्मै माल सामान र खानेकुरा लिएर अब चाहिँ युद्ध गरेर काम रहेछ, रहेनछ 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 भनेर खानेकुरा माल सामान सबै कुरो थैली कसेर चाहिँ लागे, भागे, त्यहाँबाट भाग्न सुरु गरे, लिएर आफ्नो बाटो लागे। त्यतिखेर उनीहरूले अब्रामको भतिज लुत आफ्नो बाटो लागे। त्यतिखेर उनीहरूले सदोममा बसेका अब्रामका भतिजा लुतलाई पनि तिनका सबै माल सामान समेत लिएर भागे। अनि यसरी लगे, लुतलाई पनि लगे, अपहरण गरे भनेर चाहिँ एउटा व्यक्ति कुद्दै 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 अब्रामको पक्षको व्यक्ति कुद्दै आएर अब्रामलाई सुनायो, अब्राम बा तपाईँको भतिजलाई पनि लगे भन्दै आइपुग्यो। लगे भन्ने खबर जब हिब्रू भन्ने शब्द छ यहाँनिर, हिब्रू अब्रामलाई यो कुरा कसैले बताइदियो, तब उनी भतिजा लोतलाई छुटाउन गए। अनि अब्राम पनि के गए? लुतलाई छुटाउनलाई गए, युद्ध गर्न गए, छुटाउन गए र कदोर्लाओमेर र तिनका मित्र राजाहरूलाई जितेर फर्कँदा, अब इम्पोर्टेन्ट कुरा आयो, सबै युद्ध जितेर अब्राम फर्केर आउँदै गर्दा ध्यान दिनुहोस्, राजाहरूलाई जितेर अब्राम फर्कँदा सावेको उपत्यका अर्थात् राजाहरूको उपत्यकामा सदोमका राजा अब्रामलाई भेट गर्न आए। सदोमका एकजना राजा थिए, ती राजा चाहिँ अब्रामलाई भेट गर्न आए। अनि अब्रामलाई भेट गर्न आउँदा चाहिँ नि दुईटा हातमा, एउटा हातमा रोटीको थाली, अर्को हातमा दाखरसको थाली बोकेर यसो गर्दै आइपुग्यो अब्रामलाई भेट गर्न आउँदा। अनि भेट गर्न आए र मल्कीसेदेकले अब्रामलाई आशीर्वाद दिए। यही कुरो मैले भन्न खोजेको। त्यो आउने व्यक्ति चाहिँ को थियो? राजा। को? मल्कीसेदेक। को? पुजारी। जसले राजा गर्छ त्यसले पुजारी गर्ने अधिकार छैन, जसले पुजारी गर्छ त्यसले राजा गर्ने अधिकार छैन। यो राजा पनि गर्न सक्ने अधिकार र पुजारी पनि गर्न सक्ने अधिकार चाहिँ मल्कीसेदेकलाई सुम्पिएको थियो। यही मल्कीसेदेकलाई सुम्पिएको राजा र पुजारी हुने अधिकार चाहिँ येशूलाई दिएको छ। हालेलुया। यसरी दाखरस र रोटी लिएर आएको मल्कीसेदेकलाई अब्रामले भेटेर के भन्छन्? मलाई मात्र यो दाखरस र यो रोटी दिए पुग्छ, मलाई तपाईँको कुनै पनि सम्पत्ति चाहिँदैन, किनकि तपाईँले मलाई सम्पत्ति दिनुभयो भने के हुन्छ? मैले अब्रामलाई धनी तुल्याएको छु, मैले गर्दा नै अब्राम धनी भएको हो भनेर तपाईँ राजाले मलाई भन्नुहुनेछ। त्यस कारणले म तपाईँको सम्पत्ति लिँदिनँ, मात्रै तपाईँको यो दाखरस र रोटीलाई लिन्छु अनि परमेश्वरको आशिषलाई लिन्छु। हालेलुया। त्यति गरेपछि मल्कीसेदेकले हातमा भएको रोटी र यो दाखरस अब्रामलाई दिनुहुन्छ अनि अब्रामले त्यसलाई लिएर अगाडि बढ्दै जान्छ अनि ठुलो आशिष पाएको छ। यो मल्कीसेदेकले दिएको रोटी र दाखरस त्यति बेलादेखि प्रभुभोज सुरुवात भएको छ। मैले यहाँहरूलाई भनेको थिएँ प्रस्थानको 12 अध्यायमा जुन थुमा काटेर दैलामा पोतिएको त्यो रगत त्यहाँदेखि सुरुवात भएको। मैले त्यति बेला पनि भनेको थिएँ योभन्दा अझै अर्को ठाउँ छ है, अझै सुरु भएको ठाउँ चाहिँ मैले भनेको थिएँ। यो एकदम प्रभुभोज सुरु भएको ठाउँ। यसरी सुरु हुँदै हुँदै आउँदै क्रममा प्रभुभोज अब लुका 22 अनि कोरिन्थीको पुस्तकमा पनि हामी भेट्दछौँ। मल्कीसेदेकले यो दिए दाखरस र यो रोटी दिए पछाडि एकदम धनी भए। त्यहाँदेखि पछाडि आशिषै आशिषले भरियो। अब्रामका सन्तान हामी पनि भयौँ। हालेलुया। हामी पनि अब्रामका सन्तान भयौँ। अब यो कुरालाई प्रस्ट्याउनका लागि हिब्रूमा जानुहोस्। अब मल्कीसेदेक र अब्रामको बीचको कुरालाई बुझ्नका लागि अब हिब्रूको 7:4-10 भन्छ, अब विचार गर त, तपाईँ र मलाई भनेको यो, अब विचार गर त यिनी कस्ता महान पुरुष थिए। को? मल्कीसेदेक, जसलाई अब्राम कुलपतिले पनि विजयमा हासिल गरेका थोकहरूको दशांश दियो। युद्ध गरे, जितेर ल्याएको धन सम्पत्ति पनि अब्रामले के गरे? मल्कीसेदेकलाई दिए, दशांशमा दिए। के भन्दैछ?
जसलाई अब्राहम कुलपतिले पनि विजयमा हासिल गरेका थोकहरूको दशांश दिए। प्रभुभोज पाए पछाडि उनले त्यो खुसीमा परमेश्वरबाट आएको शक्तिलाई मैले पाएँ भनेर अब्राहमले त्यत्रो युद्ध गरेर पाएको जति पनि सम्पत्ति थियो त्यो सम्पत्तिभित्रबाट परमेश्वरको उपस्थितिमा मल्कीसेदेकलाई दशांश दिए। हालेलुया। ल हेर्नुहोस्, यो दशांश र प्रभुभोज चाहिँ बराबर शक्ति छ। पुजारीहरू पदमा नियुक्त भएका लेवी वंशका मानिसहरूले आफ्नै दाजुभाइहरूबाट दशांश लिने आज्ञा व्यवस्था बमोजिम पाएका थिए। यद्यपि तिनीहरू पनि अब्राहमकै सन्तान थिए, तर लेवीका वंशावलीमा नपर्ने यिनै मानिसले अब्राहमबाट दशांश लिएका हुन् र प्रतिज्ञा पाउनेलाई नै यिनले आशीर्वाद दिएका हुन्। यसमा विवाद गर्ने केही कुरै छैन कि सानाले ठुलाबाट आशीर्वाद पाउँछ। अब यहाँ एकदम महत्त्वपूर्ण कुरा आउँदैछ। 8ले भन्छ, एकातिर मरणशील मानिसहरूले दशांश लिन्छन्। मरणशील मानिस भनेको को? तपाईँ र म शारीरिक अवस्थामा मर्छौँ, हामी दशांश लिन्छौँ, मरणशील प्राणी है। अर्कोतिर सदाका लागि जीवित रहन्छन् भनी घोषणा गरिएका उनै एकजनाले सो लिन्छन्। अर्को एउटा व्यक्ति छ जो सदाको लागि प्रलय जे भए पनि सम्पूर्ण कुरा सकिँदा पनि नसकिने जुन जीवित छ उसलाई दशांश दिन्छन्। यो दुईटा व्यक्ति रहेछ यहाँ, एउटा मरणशील रहेछ, अर्को चाहिँ को रहेछ? जीवित, जहिले जीवित रहने मानिसहरू चाहिँ दुईटालाई दशांश दिँदा रहेछन्। तर यहाँ चाहिँ मल्कीसेदेकको दर्जा पाउने चाहिँ येशूलाई दशांश दिएको छ। हालेलुया। अर्कोतिर सदाकाल जीवित रहन्छन् भनी घोषणा गरिएका उनी एकजनाले सो लिन्छन्। यहाँ दुईटा कुरा छ कि एउटा मरेर जाने मरणशील प्राणीहरूलाई, अर्को सदा सर्वदा जीवित रहनेलाई के गर्छ? लिँदछ। र यहाँ अर्को महत्त्वपूर्ण कुराहरू तपाईँले फेरि ध्यान दिएर सुन्नुहोस्। सदाकाल जीवित रहन्छन् भनी घोषणा गरिएका उनै एकजनाले सो त्यहाँ के लिएछ? लिन्छ। के छ अरे? यहाँ दिन्छ भनेको छैन। जो जीवित छ, हाम्रो जन्म हुनुभन्दा पनि पहिल्यै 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 पहिले हब्बा र अर्को व्यक्तिको अरे आदाम हुनुभन्दा पहिलेदेखि जीवित जो छ र अब हामीदेखि पछाडि पनि प्रलय भएर जाँदा पनि जीवित रहन्छ, उसले लिन्छ। को हो त्यो? परमेश्वर। हालेलुया। भनेपछि परमेश्वरको राज्यमा हामीले दशांश दिनु पर्दो रहेछ। यसले यो कुरो जनायो, लिन्छ है। अब हामीले के बुझ्यौँ भने अब्राहम त्यत्रो ठुलो देशहरूलाई जितेर आएको सबै सम्पत्तिभित्रबाट परमेश्वरमा मल्कीसेदेकको हातमा दशांश सुम्पिएको छ भने अर्कोतिर हिब्रूको पुस्तकले हामीलाई के जनायो? जो सदा सर्वदा जीवित रहने व्यक्ति हो अथवा त्यो जो हो उसले लिँदो रहेछ। भनेपछि हामी दशांश दिने क्रममा यो पनि बुझ्न सक्छौँ कि परमेश्वरको राज्यमा हामी सुरुमै हामीले सिक्यौँ, बुझ्यौँ, मेरो मन्दिर भग्नावशेष भइरहेको छ, तिमीहरू चाहिँ सजाउ भएको घरमा बस्दछौ अनि मेरो मन्दिरको लागि सोच्दै सोच्दैनौ। अब मेरो मन्दिरभित्र के भइरहेको छ? काहीँ कोही कुज्जिरहेको छ, काहीँ कोही रोगले बिरामले थला परेको छ, काहीँ चाहिँ खडा हुन सकिरहेको छैन भवन, काहीँ भत्किरहेको छ। यस्ता कुराहरू तिमीहरू किन देख्दैनौ र किन तिमीहरू ती कुराहरूलाई पुरा गर्नका लागि दशांश र भेटी ल्याउँदैनौ? किनकि त्यसले लिन्छ जो सदा सर्वदा जीवित रहँदछ, उसले लिन्छ। यहाँ मरणशील व्यक्तिले लिएको त फेरि त्यो सकिएर जान्छ। हालेलुया। त्यसकारण त एफिसी 1:3 भन्छ, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। यी सबै कुरो सकोस् भनेर नै परमेश्वर पिताले के गर्नुभएको छ? प्रभु येशूको माध्यमबाट हामीलाई प्रशस्तताको राज्यमा ल्याएर पुरा आशिष दिनुभएको छ। हालेलुया। केही गर्न मन लागेन? केही गर्न मन लागेन? यत्रो ठुलो प्रशंसा भइरहेको छ, आफ्नै प्रशंसा भइरहेको छ यहाँ त। परमेश्वरले आफ्नो पुत्रद्वारा हामीलाई सबै कुराको पूर्णतामा ल्याएर आशिष चाहिँ आशिष भर्नु भएको छ। आमेन। जोस आउनु पर्ने हो नि यत्रो ठुलो आशिष पाएको बेलामा त छैन, निदाइरहेको छ, निदाइरहेको छ, होइन? यत्रो ठुलो आशिष परमेश्वरले हामीलाई दिनुभएको छ। त्यति बेला पनि हामी के हुँदैनौँ? बिउजाउँदैनौँ भने कति बेला बिउजाने हो? कति बेला बिउजाने? त्यसो भए म सरर पढ्छु, बुझ्नु होला। यशैया 55:1 र 2 भन्छ, यशैया 55:1 र 2 परमप्रभु भन्नुहुन्छ, हे सबै तिर्खाउने हो, आओ, पानीनेर आओ। जो तिर्खाएको छ नि, यसुलाई के भनिन्छ अरे? पानी, होइन? म जीवनको पानी हो भनेपछि के भनेको यो? पानीनेर आओ, येशूको नजिक आओ। तपाईँ जसले पनि जहाँबाट पनि यो सुन्दै हुनुहुन्छ, तपाईँ पनि पानीनेर आउनुहोस्। येशू बाटो, सत्य र जीवन हुनुहुन्छ। येशू नै पानी हुनुहुन्छ। यदि तपाईँ पनि तिर्खाउनु भएको छ भने कृपया तपाईँले पनि मनलाई परिवर्तन गर्नुहोस् अनि यो येशू रूपी पानीमा आउने तपाईँ पनि त्यो इच्छा, त्यो मनसाय, त्यो चेष्टा बनाउनुहोस् अनि आफ्नो परिवारसँग बसेर छलफल गर्नुहोस्। येशू नै बाटो, सत्य र जीवन हुनुहुन्छ, येशू नै पानी हुनुहुँदो रहेछ। हामीले यो कुरो सुन्यौँ, बुझ्यौँ भनेर तपाईँ पनि येशूमा पानी पुग्नका लागि यदि तपाईँ पनि तिर्खाउनु भएको छ भने कृपया तपाईँ पनि आउनुहोस्। म तपाईँ जो टाढाबाट सुनिरहनु भएको छ, म तपाईँलाई यो अनुरोध गर्न चाहन्छु। र यहाँ भन्दछ, पानीनेर आओ, पानीनेर आओ, अनि तिमीहरू रुपियाँ नहुने पनि म कहाँ आओ। जसकोमा रुपियाँ छैन म कहाँ आओ, किनेर खाओ, आओ, बिना पैसा र बिना दाम दाखमद्य र दूध किन भनेको लैजाओ भनेको, किन भन्ने शब्दमा चाहिँ यहाँ चाहिँ लैजाओ भन्ने अर्थ हो। जे रोटी नै होइन, जो चाहिँ रोटी नै होइन त्यसको निम्ति किन, यहाँ किन भनेको खरिद गर भन्ने अर्थमा होइन। जे रोटी नै होइन त्यसको निम्ति किन पैसा खर्च गर्छौ? जुन कुराले पेट भरिँदैन त्यसको लागि किन पैसा खर्च गर्छौ भन्नेको। अनि जे कुराले सन्तोष नै दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छौ? जुन कुराले सन्तुष्टि दिँदैन त्यसको लागि किन आफ्नो कमाइको फाल्तु खर्च गर्छौ? ध्यान देऊ, ध्यान देऊ, ध्यान दिएर मेरो कुरा सुन। र जे कुरो अथवा जे थोक, यहाँ कुरो भनेको कुराकानी होइन, गफ गाफ होइन, कुरो भनेको थोक, वस्तु। जे कुरो असल छ त्यही खाओ, जे कुरो असल छ त्यही खाओ, जुन कुरो असल छैन त्यो नखाओ। खानु कानले पनि खान्छ, आँखाले पनि खान्छ, मनले पनि खान्छ, हृदयले पनि खान्छ, मुखले पनि खान्छ। कानले पनि कतिवटा कुरा खानु हुँदैन, नखाओ। आँखाले पनि कतिवटा कुराहरू खान्छ, नखाओ। मुखले त ठिक कति कुरो खान्छ खान्छ नि, नखाओ। जे कुरो असल छ त्यही खाओ र स्वादिष्ट थोकहरू खाएर तिमीहरूको प्राण सन्तुष्ट हुनेछ। असल कुरो खायो भने के हुन्छ? प्राण सन्तुष्ट हुनेछ। प्राण भित्र चाहिँ इच्छा, विचार र भावना तिनवटा कुरा हुन्छन्। प्राणभित्र के हुन्छ अरे? इच्छा, विचार र भावना। इच्छा, तपाईँले जे इच्छा गर्नुहुन्छ त्यही खान थाल्नुहुन्छ। असल कुरो सन्तुष्टि हुने खालको कुरा खानु पर्यो। इच्छा, विचार, खाउँ कि नखाउँ, जाउँ कि नजाउँ, के गरौँ। यहाँ चाहिँ गीत गाउँदा चाहिँ जाने ठाउँ जान छोडे, खाने ठाउँ खान छोडे, पनि के गर्न छोडे भन्यो, तर त्यही गर्यो भने चाहिँ गीतले काम काट्दैन। इच्छा, विचार र भावना। अर्को के हुन्छ अरे?
भावना, इच्छा विचार र भावना हुन्छ प्राणभित्र। यो प्राणलाई सन्तुष्टि गर्नको लागि असल कुरो किनेर खाओ। त्यो असल कुरो किनेर खानलाई यदि तपाईँ भोकाउनु भएको छ, यदि तपाईँ तिर्खाउनु भएको छ नि, म कहाँ आओ, म दिनेछु। हालेलुया। यो वचनले भन्दछ। अब प्रभु भोजमा पस्नुभन्दा पहिला एउटा पदलाई म यहाँहरूमा फेरि पनि राख्नेछु। इजिकियल 47:9, त्यो नदी बगेको ठाउँमा थुप्रै जीवित प्राणीहरू बस्नेछन्। कति मजाको कुरो, ध्यान दिनुहोस् है। त्यो नदी बगेको ठाउँमा थुप्रै जीवित प्राणीहरू बस्नेछन्, त्यहाँ अनगन्ती माछा हुनेछन्, किनभने त्यो पानी त्यहाँ बग्छ र नुनिलो पानीलाई ताजा बनाइदिन्छ। यसैले जहाँ त्यो नदी बग्छ त्यहाँ जेसुकै पनि बाँच्नेछ। हालेलुया। कति मजाको कुरो यहाँ सुन्नुहोस्। त्यो नदी बगेको ठाउँमा थुप्रै जीवित प्राणीहरू बस्नेछन्। कुन नदी? अघि मासतिर भनेको नदी। कुन नदी? येशू रूपी नदी। कुन नदी? येशू ख्रिस्ट रूपी नदी जुन जहाँनिर चाहिँ बग्दछ त्यहाँ चाहिँ के हुनेछ? थुप्रै जीवित प्राणीहरू बस्नेछन्। आज छैनन् भने पनि भोलि अवश्य त्यहाँ त्यो पानी पिउन आउनेछन्। हालेलुया। त्यहाँ अनगन्ती माछा हुनेछन्। अनगन्ती भनेको अनकाउन्टेबल, जुन चाहिँ गन्ती गर्नै सकिँदैन, त्यस्ता माछाहरू त्यहाँभित्र हुनेछन्। कहाँ? जुन नदी चाहिँ बग्दछ। कुन नदी? येशू रूपी नदी बग्दछ है, किनभने त्यो पानी त्यहाँ बग्छ। यदि त्यो पानी नुनिलो छ भने, यदि त्यो पानी नुनिलो छ भने त्यो पानी ताजा बनाइदिन्छ। येशू रूपी पानी जब बग्दछ नि, त्यो नदीमा जो व्यक्ति आउँछ र पिउँछ नि, उसले जब पिउएर चाख्ने बित्तिकै, जिब्रामा टाँस्ने बित्तिकै उसले यो कुरा थाहा पाउनेछ, वाह, येशू रूपी नदी त कति ताजा, कति सुन्दर, कति मिठो। एउटा छोरा यदि आएर यसरी प्रभु येशूको नदीको पानी उठाएर पियो भने त्यसले तुरन्तै घरमा गएर भनेछ, बुबा, आमा, येशू रूपी नदी त वाह, कति मिठो, कति रसिलो, कति असल, जाउँ जाउँ भन्छ। तर चाख्नु त पर्यो नि, चाखेन भने त कहाँ थाहा पाउने? मैले पनि त चाखेरै थाहा पाएको हो नि त। म धेरै कुरा गर्दिनँ, धेरैचोटि मैले भनिसकेको छु म कस्तो ठाउँबाट आएको हुँ भनेर। मैले पनि चाखेरै थाहा पाएको हो यो असल कुरालाई। र म तपाईँलाई पनि भन्छु, जो जहाँबाट हेर्दै हुनुहुन्छ, म एउटा पण्डित घरनाभित्रबाट आउँदा आउँदै पनि मैले येशूको पानीलाई चाखेँ, अनि यो स्वादिष्ट पानीलाई जब मैले चाखेँ नि, म फर्किनै सकिनँ, अनि म यही नदीमा डुबुल्की मार्न थालेँ। तपाईँ पनि आउनुहोस्, यो येशू रूपी नदीमा डुबुल्की मार्नुहोस्, किनकि येशू बाटो, सत्य र जीवन अनि असल पानी हुनुहुन्छ। आजको वचन अनुसार उहाँमा हामी पौडी खेलौँ, उहाँमा हामी डुबुल्की मारौँ, उहाँमा हामी रहौँ, अनि तपाईँ र मेरो आत्मालाई परमेश्वरमा हामी जाहेर गरौँ। हालेलुया। अब चाहिँ म प्रभु भोजतिर लम्किन्छु। यहाँ सबै कुरो तयारी भएको होला, हाम्रो एल्डर आमाले पक्कै पनि तयारी गरिसक्नु भएको छ। लुकाको पुस्तकले भन्छ 22:19 देखि 19 र 20 ले, अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो। येशू प्रभु आफ्नो चेलाहरूसँग बसेर प्रभुभोज गर्ने उहाँको इच्छा थियो। त्यो इच्छा चाहिँ यतिखेर पुरा गर्दै हुनुहुन्छ लुका 22 आफ्नो चेलाहरूलाई लिएर। रोटी लिनुभयो अनि भाँच्नुभयो र भन्नुभयो, तिमीहरूका निम्ति दिएको यो मेरो शरीर हो। रोटी टपक्क टिपेर भन्नुभयो, यो तिमीहरूका निम्ति शरीर हो। आफ्नो शरीर हुँदा हुँदै रोटीलाई चाहिँ उठाएर के भन्नुभयो? यो मेरो शरीर हो। प्रतीक, प्रतीक भन्नुहोस् त, प्रतीक। रोटी चाहिँ येशूको प्रतीक हो। तिमीहरूका निम्ति दिएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। बिसले भन्छ, यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। अनि फेरि कप उठाउनु भयो अनि भन्नुभयो, यो मेरो रगत हो, मेरो शरीरबाट बगेको यो मेरो के हो? रगत हो।
लुका 22:15 भन्छ, उहाँले तिनीहरूलाई भन्नुभयो, मैले दुःख भोग्नु अघि नै यो निस्तार चाडको भोजन तिमीहरूसँग खाने ठुलो इच्छा गरेको थिएँ। हुन त यो निस्तार चाड प्रस्थानको पुस्तक 12 हामीले बुझिसक्यौँ, त्यति बेलै निस्तार चाड भइसकेको छ। त्यही थुमा हो जुन थुमालाई काटेर रगत दैलोमा लगाउँदा परमेश्वरबाट आउने न्याय थियो, त्यो न्याय उनीहरूमा प्रवेश गरेन, अरू अरूमा प्रवेश गर्यो अनि सबै ज्येष्ठ कुराहरू मरे। चाहे खोर्सानी जेठ होस्, चाहे मान्छे जेठ होस्, चाहे बाख्राको पाठो जेठ होस् या धानको बिउ जेठ होस्, कुनै पनि जेठो रहेन, किनकि जुन ठाउँमा रगत लगाएको थिएन त्यो घरको जेठो मर्यो अनि हरेक घरमा रुवावासी भएको थियो परमेश्वरको आज्ञालाई पालन नगर्दा। अनि then and there त्यति बेला के भयो, परमेश्वरले त्यहाँनिर छुटकारा दिनुभयो। छुटकारा पाएको कुराहरू हामीले प्रस्थानको पुस्तकमा हामीले सुनिसकेका छौँ प्रभु भोजको विषयबाट। त्यही इच्छालाई अहिले प्रभु येशूले पुरा गर्दै हुनुहुन्छ अनि भन्नुहुन्छ, यो मृत्युलाई, यो दुःखलाई भोग्नु अघि तिमीहरूसँग मेरो बस्ने इच्छा थियो है। जुन रात पहिलो कोरिन्थी 11:23-27 भन्छ, म छिटो छिटो लान्छु। जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो। अहिले चाहिँ सिस्टम बदलेर ठुलो रोटी हुनुपर्ने, रोटी च्यातिँदैन, रोटी भाँचिन्छ, जस कारणले भाँच्नका लागि सजिलो पनि बनाएको छ अनि यो सबैलाई सुविधा होस् भनेर यस्तो बनाइएको छ अहिले। अन्यथा नलिनु होला, जो जसले हेर्दै हुनुहुन्छ देख्दै हुनुहुन्छ, यो एउटा रोटी नै हो है। जसरी प्रभु येशू आफै त्यहाँ प्रभु येशू नै भाँच्नु मलाई लु भनेर भनेको छैन, रोटी देखाउँदै गर्दा रोटी, यो मेरो रोटी चाहिँ शरीर हो भनेर भन्दै गर्दा जसरी भनेको छ त्यस्तै यो पनि सानो होस् या ठुलो होस् यो रोटी हो। हालेलुया। चाहे सानो होस् चाहे ठुलो होस् यो रोटी हो। अनि रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो। प्रभु येशूले रोटी उठाउनुभयो, परमेश्वर पितालाई धन्यवाद दिनुभयो अनि त्यो रोटीलाई के गर्नुभयो? भाँच्नुभयो। रोटीलाई भाँच्नुभयो अनि अगाडि के भन्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो। यो चाहिँ के हो? तिमीहरूको निम्ति शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। 25 भन्छ, त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, रोटीलाई भाँचेर धन्यवाद दिइसके पछाडि सबै कुरो गरिसकेपछि उहाँले त्यस पछाडि के गर्नुभयो? कचौरालाई उठाउनुभयो अनि भन्नुभयो कि जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्षर गर। ग्लासलाई उठाउनु भयो, कचौरालाई उठाउनु भयो। कचौरा भनेको चाहिँ, कचौरा शब्द चाहिँ यो हिन्दीबाट आएको शब्द हो र यसैलाई प्रयोग गर्दै जाँदा कचौरा भनेको चाहिँ बटुका हो। हाम्रो नेपालीमा ठेट शब्द भन्ने हो भने चाहिँ गाउँले भाषाले भन्छ यसलाई के भन्छ अरे? बटुका। यो बटुका उठाउनु भयो अनि अक्सर गर्ने गर पनि भन्नुभयो पिएर, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ वा नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। प्रभु येशू परमेश्वर पिताको पुत्र, एउटै पुत्र जो यस धरतीमा आउनुभयो, सारा संसारका मानिस जातिको पापलाई उठाइलानका लागि उहाँ आउनुभयो भन्ने कुरा, अनि 3 दिन पछाडि मरेर बौरी उठ्नुभयो भन्ने कुरालाई र परमेश्वरबाट आएको आवाजहरू, प्रभु येशूको मुखबाट निक्लेका शब्दहरूलाई प्रचार प्रचार गर, घोषणा गर। हालेलुया। प्रभु येशूले पनि त्यत्तिकै बरबराउनु भएको होइन, परमेश्वर पिताले दिनुभयो त्यही कुरो बोल्नुभयो, किनकि प्रभु येशू को हुनुहुन्थ्यो? 100% परमेश्वर, 100% मान्छे। यदि 100% मान्छे नभएको भए कता कता दारुङ जुरुङ केही देखा परे भए कुन चाहिँ व्यक्ति नजिक पर्थ्यो होला र डरले भाग्थ्यो। अहिले पनि डराउँछन् मान्छे। येशू भनेपछि मान्छे डराइहाल्छ। किन थाहा छ? येशूमा शक्ति छ, येशूमा ज्योति छ, येशूमा प्रकाश छ। त्यो प्रकाश, त्यो ज्योतिलाई देख्ने बित्तिकै मान्छे थर्रै काम्छ, डराउँछ भनेर। तर होइन, तपाईँ ख्याल गर्नुहोस्, ज्योतिले डराउँदैन, ज्योतिले भस्म पार्दैन, ज्योतिले तपाईँलाई स्वर्गमा पुर्याउनेछ। हालेलुया। याद गर्नुहोस्, ज्योति भनेको येशू, येशू भनेको ज्योतिले तपाईँ यदि ज्योतिमा प्रकाशमा आउनुभयो भने तपाईँलाई पनि स्वर्ग जाने उज्यालो तपाईँले पनि पाउनुहुनेछ, तपाईँले पनि उज्यालो पाउनुहुनेछ अनि स्वर्ग जानुहुनेछ। अँध्यारोमा नबस्नुहोस् भन्छु म तपाईँलाई। हुन्छ। किनभने जहिले जहिले तिमीहरू रोटी खान्छौ र यस कचौराबाट पिउँछौ वा नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। 27 भन्छ, यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ वा पिउँछ त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। है, अपवित्र रीतिले जसले प्रभुलाई चिनेको छैन, येशू प्रभु मेरो उद्धारकर्ता र मुक्तिदाता भनेर चिनेको छैन भने कृपया तपाईँ कोही यहाँ उपस्थित हुनुहुन्छ भने तपाईँ यो रोटीमा संलग्न नहुनुहोला। अनि पाप गरेको व्यक्तिले प्रभु भोजमा संलग्न हुन पाउँदैन। म भन्छु, पाप गर्नुभएको छ, गल्ती गर्नुभएको छ, प्रभु येशूलाई पाएर उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गरी बप्तिस्मा गरी सिद्ध्याएर फेरि पनि पाप गरे जस्तो लाग्छ भने भन्नुहोस् प्रभुलाई, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले गल्ती गरेको छु, मैले त्यसलाई यस्तो भनेको छु, त्यसलाई मैले यसो गरेको छु, मैले त्यस ठाउँमा झुट बोलेको छु, प्रभु मलाई क्षमा गर्नुहोस्। यस घडी तपाईँले मलाई पूर्ण रूपमा क्षमा गरेर मलाई आज तपाईँको यो प्रभु भोजमा तपाईँले देखाएको यो शक्तिमा अगाडि बढ्ने प्रभु तपाईँले मलाई त्यस्तो व्यक्ति बनाउनुहोस् ताकि म त्यस ठाउँमा जुटेर म प्रभु भोजलाई संलग्न भएर खान सकौँ अनि कहिले पनि तपाईँसँग अपराधी कुराहरू, अपराधी क्रियाकलापहरू, अपराधी कामहरू गर्नबाट टाढा रहन सकौँ। प्रभु मलाई क्षमा गर्नुहोस् भन्नुहोस् अनि प्रभु भोजमा संलग्न हुनुहोस्। मैले त पाप गरेको छु भनेर अहिले प्रभु भोज सुरु हुने बेलामा बाथरुमतिर नजानुहोस्। धेरैवटा चर्चमा त्यस्तो पनि छ, प्रभु भोज भनेपछि के हुन्छ? डरले थुरथुर, मैले त पाप गरेको छु भन्छ, बाथरुमतिर कुदियो, त्यति बेला लाग्छ उसलाई बाथरुम। तर होइन, तपाईँ क्षमा माग्नुहोस्। गल्ती गरेको छु जस्तो लाग्छ कसैलाई भने प्रभुलाई भन्नुहोस्, मलाई क्षमा गर्नुहोस्, मैले गल्ती गरेको छु, मैले सासूसँग नराम्रो व्यवहार गरेको छु, मैले बुहारीसँग नराम्रो व्यवहार गरेको छु, मेरो लोग्नेलाई मन परी बोलेको छु, मेरो स्वास्नीलाई मन परी बोलेको छु, मैले छोराछोरीलाई गाली गरेको छु, अथवा मैले यस्तो खालको काम गरेको छु, कुनै पनि त्यस्तो काम गरेको छु जस्तो लाग्छ भने क्षमा माग्नुहोस्, क्षमा माग्नुहोस्, नदोहोऱ्याउनुहोस्, प्रभु भोजमा आउनुहोस्। तपाईँ प्रस्थानको पुस्तकको 12 भने झैँ सबै के त इजरायलीहरू साँच्चै असल थिए त? थिएनन् नि। तर जब त्यो भोज गरे नि सबै असल भए, सबै चङ्गाई प्राप्त गरे, सबैले छुटकारा पाए, सबै त्यहाँदेखि बाटो लागे मिश्र देशबाट। किनभने सबैले के पाए? छुटकारा, शान्ति, आनन्द, चङ्गाई पाएर बाटो लागे। हामी पनि अहिले यहाँबाट निक्लिँदा प्रभु भोज पाएर हामी के गर्छौँ? सबै कुराबाट, बन्धनहरूबाट मुक्त भएर जान्छौँ। जसरी बन्धन बोकेर आएछौँ त्यही बन्धन बोक्ने होइन, यहाँ आएर प्रार्थना गरेर बन्धनलाई चुडाइदिनुहोस् अनि त्यहाँदेखि प्रभु भोजमा संलग्न भएर अगाडि बढ्नु। हालेलुया। यतिखेर म एल्डर भाइलाई अनुरोध गर्छु, उहाँले मलाई साथ दिनुहुनेछ। प्रभु भोजको निम्ति हामी प्रार्थनाहरू गर्नेछौँ। प्रार्थना सिद्धिने बित्तिकै हामी प्रभु भोजमा अगाडि बढ्छौँ। र आमाहरूलाई म अनुरोध गर्छु, असल गीतलाई प्रभु भोजमा यहाँ हुने खालको गीत छान्नुहुनेछ र यहाँ आएर गाउनुहुनेछ उहाँहरूले।